मैले पुसको 8 गते एउटा विज्ञप्ति जारी गरेर आफ्ना धारणाहरू सार्वजनिक गरिसकेको छु र त्यो नै मेरो आधिकारिक औपचारिक धारणा हो। र तपाईँहरूले उल्लेख गरे जस्तै अहिले हाम्रो संविधानले यही परिस्थितिमा प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। त्यस अर्थमा मैले आफ्नो धारणा पहिले नै सार्वजनिक गरेको छु। म अदालतमा पनि त्यही अनुसारको प्रति उत्तर दिँदैछु र अहिले सभामुखको जिम्मेवारीको हिसाबले मेरो भूमिका के हुन्छ संविधानको रक्षाका लागि र समग्र परिस्थितिमा मैले कसरी भूमिका खेल्नुपर्छ, देश र जनताको अधिकतम हितका लागि मैले के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सबै सम्बद्ध पक्षसित बृहत, विहङ्गम, व्यापक परामर्श, राय, सल्लाह, सुझाव लिइरहेको छु र आज त्यही श्रृङ्खलाको एउटा कडीको रूपमा तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ र मैले अहिले सरसर्ती तपाईँहरूको ज्ञापन पत्र सुने र म यसलाई अझ अध्ययन गर्छु र मैले फेरि पनि म व्यापक विस्तृत रूपमा विचार विमर्श, परामर्श, राय, सल्लाह, सुझाव लिइरहेको छु र मैले तपाईँहरूलाई यतिखेर के विश्वास दिलाउन चाहन्छु भने संविधानको रक्षा र देश र जनताको अधिकतम हितमा म सधैँ समर्पित रहनेछु।
हजुर। हजुर, नमस्ते। होइन, हजुर, होइन, यहाँ एकछिन। अँ, नबस्ने भनेको भएर बस्ने भन्नुभएको थियो, जस्तो भएर चाहिँ म ठाउँ गरिदिनु भएको।
यही विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। धन्यवाद।